काम को रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ, त्यस कारणले।
अन्तत प्रतिनिधि सभाबाट विनियोजन विधेयक बहुमतले 2083 पारित। स्वर्णिम वाग्लेले दिए प्रधानमन्त्रीको तर्फबाट जवाब। संक्रमणकालीन न्यायका प्रक्रियालाई टुङ्गोमा पुर्याउने कानुन मन्त्री सविता गौतमको भनाई। विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएपछि कसले के भने आजको समाचारमा। बजेटमा कर्णाली, मधेस र सुदूरपश्चिमलाई प्राथमिकता दिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। जान्नेलाई छान्ने पार्टीमा रमितै रमिता बाले शाहको हटका कारण प्रतिनिधि सभा बैठकमा विपक्षीको क्रेज। देउबा दम्पतिले कहाँबाट लेख्दैछन् खुसु खुसु इमेल कहिले आउँदैछ नेपाल। नेपाल आउने बताएका देउबा दम्पतिलाई एयरपोर्टबाट पक्राउ गर्ने बाले सरकारको तयारी। 2800 किलोमिटर सडक स्तरोन्नति गर्ने सरकारको योजना। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले गरे काठमाडौँमा 150 किलोमिटर जतिको मेट्रो ल्याउने योजना रहेको खुलासा। निर्मला पन्त हत्या प्रकरणमा निर्मम तरिकाले लागिरहेका छौँ, कुनै कुरा गोप्य राख्नुपर्छ। निर्मला पन्तको हत्याराको नजिक पुगेको गृहमन्त्री सुदन गुरुङको दावी। दुर्गा प्रसाई सहितको आपराधिक उपद्रव मुद्दा पेश गर्न अदालतको आदेश। कृष्णबहादुर महरा सक्रिय राजनीतिबाट अलग, साधारण सदस्य भने रहने। 48 वर्ष लामो राजनीतिक यात्रालाई विश्राम। एक्लिँदै केपी शर्मा ओली देशबारबाट नेतृत्व हस्तान्तरण, पार्टी पुनर्गठनको माग उठ्दा ओलीको हट उस्तै। काठमाडौँ महानगरपालिकाको बजेट 25 अर्ब 88 करोड, पूर्वाधार विकासमा 61% विनियोजन। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। प्रधानमन्त्रीको जवाब अर्थमन्त्रीले दिएपछि एकता एमालेको प्रश्न, सधैँका लागि जिम्मेवारी हस्तान्तरण गरे त भइहाल्यो नि, नामको खोपीको देउता प्रधानमन्त्रीले किन संसदलाई जिस्काइराखेका छन् भन्दै एमाले जनायो गम्भीर आपत्ति। सांसदहरूलाई मन्त्री लम्सालको आश्वासन, निर्धक्क भए हुन्छ, ठूला योजनाका लागि बजेटको अभाव हुन्न। ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिएको बारे संसदमा मन्त्री लम्सालले दिए यस्तो स्पष्टीकरण। रवि लामिछानेले भने पार्टी समायोजन भएको केही महिनामै प्रतिस्पर्धा गर्नु अन्यायपूर्ण हुन्छ। आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन रासोपाको निर्देशन। सक्रिय राजनीतिबाट बिदा भएका कृष्णबहादुर महरालाई साधारण जीवन छैन सहज। यस्तो छ उनका मुद्दै मुद्दा सुनकाण्डका विभिन्न काण्ड। विमानस्थलबाट 27 महिलालाई फर्काइयो, प्रहरीले थाल्यो तीव्र रूपमा अनुसन्धान। संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन गर्न सिफारिस समितिको प्रक्रिया अगाडि बढाएको कानुन मन्त्री सविता गौतमको भनाई। सीमा सुरक्षा र वैदिक रोजगारीका समस्या समाधान गर्न सरकार सक्रिय रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। सरकारले मुख्य दायित्व भ्रष्टाचार नियन्त्रण र सुशासन ल्याउन हो। गृहमन्त्री सुदन गुरुङ सीमा सुरक्षामा एआई क्यामेरा जडान गरिनेछ। निर्मला पन्त हत्या प्रकरणमा गृहमन्त्रीले भने गुपचुपमै काम भइराखेको छ, ढुक्क हुनुहोस्, न्याय मिल्छ। रासोपा महाधिवेशन बहुपक्षीबाट आएका नेतालाई कसरी गरिन्छ समाधान? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। जेल जाने नेताका कुण्डली देउबा अर्जुन राणा लगायत अब पक्राउ पर्ने तयारीमा जीवी राईलाई पक्राउ गर्न किन सक्दैन सरकार? अब हेर्नुहोस् पुरा। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। महानगरको नगरसभामा कार्यवाहक मेयर सुनिता डंगोलले बजेट प्रस्तुत गर्दै नीति तथा कार्यक्रम कार्यान्वयनका लागि 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपियाँ सञ्चित कोषबाट र 75 करोड रुपियाँ अन्य बाहिरी व्यवहारबाट मार्फत खर्च हुने बताएका छन्। प्रस्तावित बजेटमध्ये महानगरको आन्तरिक आय र ब्याङ्क मौजातबाट 20 अर्ब 18 करोड 63 लाख 29 हजार रुपियाँ स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र राजस्व बाँडफाँडबाट 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपियाँ प्राप्त हुने अपेक्षा गरिएको छ। क्षेत्रगत रूपमा हेर्दा पूर्वाधार विकासतर्फ सबैभन्दा बढी 15 अर्ब 31 करोड 67 लाख 48 हजार रुपियाँ अर्थात् कुल बजेटको 61% विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्रमा 2 अर्ब 42 करोड 27 लाख 31 हजार रुपियाँ 9.6%, आर्थिक विकास क्षेत्रमा 54 करोड 18 लाख 20 हजार रुपियाँ 2.1%, सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रमा 2 अर्ब 13 करोड 47 लाख 92 हजार रुपियाँ 8.5% तथा कार्यालय सञ्चालन र प्रशासनिक क्षेत्रमा 4 अर्ब 71 करोड 69 लाख 64 हजार रुपियाँ 18.8% बजेट प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 मा महानगरले 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँको बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षको बजेट त्यसको तुलनामा केही मात्रामा वृद्धि भएको पाइएको छ र सुनिता डङ्गलले सम्हालेपछि बाली शाहकै रफ्तारमा पनि उनले काम गरिराखेकी छन् र उनको प्रशंसा समेत हुने गरिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने नेकपा एमालेमा ओलीको विकल्प खोज्न थालिएको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली एक्लिन थालेका छन्। गत फागुन 21 गतेको निर्वाचनमा एमाले हालसम्मकै सबैभन्दा लज्जास्पद हार बेहोरेपछि अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने माग तीव्र रूपमा उठ्न थालेको छ। यसैको समीक्षाका लागि प्रदेशगत रूपमा सुझाव सङ्कलन गरिराखेको नेकपा एमालेलाई जिल्लाका नेताहरूले पराजयको जिम्मेवारी नेतृत्व लिनुपर्ने बताइरहेका छन्। ओलीको गृह प्रदेश कोशी प्रदेशसँगै बागमती, लुम्बिनी लगायत प्रदेशका जिल्ला र प्रदेश कमिटिका नेताहरूले नेकपा एमाले पुनर्गठन हुनुपर्ने पक्षमा आवाज उठाउन थालेका छन्। यसअघि निर्वाचनपछि पहिलोपटक जेठ 9 गते बसेको एमाले सचिवालय बैठकमा पनि अध्यक्ष केपी शर्मा ओली अल्पमतमा परेका थिए। 19 पदाधिकारी मध्ये 14 जना पदाधिकारीले ओलीले राजीनामा दिनुपर्ने माग राखेका थिए। उनीहरूले एमालेलाई पुनर्गठन गर्दै नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको एजेन्डामा अगाडि बढ्नुपर्ने मत राखेका छन्। त्यतिबेला ओलीको पक्षमा जम्मा 4 पदाधिकारी बोलेका थिए। त्यसमा सबैभन्दा बढी ओलीको बचाउमा भानुभक्त ढकाल र महेश बस्नेत उत्रिएका थिए। 14 जना मध्ये 7-8 जना नेताले त ओलीले सिधै सोझो भाषामा बुझेर मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठाए। केही नेताले भने ओली मात्रै यो सम्पूर्ण कुराको भागीदार नभएकाले पहिलो पुस्ता सबैले सम्मानजनक बिदा हुनुपर्ने मत राखेका थिए। सचिवालयमा अल्पमतमा परेपछि ओली हारेका छैनन्। उनले बोल्ने क्रममा केन्द्रीय कमिटी बैठकपछि यो कुराहरूको विषयमा निर्णय लिने जानकारी गराएका छन्। आफू भित्र प्रक्रियाबाट अध्यक्ष भएको बताउँदै बाटामा हिँड्दै गर्दा ओली आफूलाई कसैले अध्यक्ष नबनाएको अभिव्यक्ति दिएका छन्। केन्द्रीय कमिटी बैठकबाट ओलीले आफ्नो सङ्कट टार्ने योजना बनाए पनि अहिलेसम्म केन्द्रीय कमिटी बैठक भने डाकिएको छैन। महासचिव शङ्कर पोखरेल र निर्वाचन समीक्षा कार्यालयका सहसंयोजक रामबहादुर थापा बादल बसेर केन्द्रीय कमिटी बैठकको टुङ्गो लगाउने भनिएको छ। तर अहिलेसम्म असार तेस्रो साता बस्ने भनिएको केन्द्रीय कमिटी बैठक फिक्स भएको छैन। युवा नेता नरेश रोकाए भने केन्द्रीय कमिटीमा रहेका 301 केन्द्रीय सदस्य मध्ये ओलीको पक्षमा 100 जना पनि नखुल्ने दावी गरेका छन्। आफूले ओलीलाई अन्तिम अवस्थासम्म साथ दिए पनि पछिल्लो परिस्थिति अनुसार पार्टी नेतृत्व चल्न नसकेपछि साथ दिने अवस्थामा नरहेको बताउन थालेको छ भने विष्णु पौडेल र शङ्कर पोखरेलको माहौल यतिखेर निकै रोचक देखिएको छ नेकपा एमालेमा। अब विद्यादेवी भण्डारीलाई नै अँगालेर अगाडि बढ्नुपर्ने देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 50 जना विरुद्ध दायर भएको आपराधिक उपद्रव र कर्तव्य ज्यान सम्बन्धीको मुद्दामा थाम्ने म्याद सकिएपछि मुद्दा पेश गर्न आदेश जारी गरिएको छ। बिहिबार जिल्ला अदालतका न्यायाधीश सुदर्शन लामिछानेको इजलासबाट उक्त आदेश आएको हो। 2081 चैत्र 15मा काठमाडौँको तिनकुनेमा भएको विध्वंसमा दुर्गा प्रसाई सहित 50 जना विरुद्ध आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोह र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको थियो। कानुन त अदालतले तोकेको तारिक गुजारेपछि थमाउने म्याद व्यतीत गरी मुद्दाका दुवै पक्ष अदालतमा उपस्थित नभएमा पनि सुनाइ भने रोकिँदैन। प्रतिवादीले तारिक गुजारेको अवस्थामा बुझ्नुपर्ने प्रमाण बुझी ठहरे बमोजिम फैसला हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 85 मा यस्तो व्यवस्था रहेको छ। अदालतमा बयान प्रत्युत्तर लिइसकेपछि तोकिएको तारिकमा प्रतिवादी अदालतमा उपस्थित नभएमा पनि कानुन बमोजिम मुद्दाको कारबाही र किनारा गर्न बाधा पर्दैन। त्यसकारणले अब दुर्गा प्रसाई चैत्र 15 गतेको काण्डको चैत्र 15 गतेको विध्वंसमा उनी जेल जान सक्ने सम्भावना पनि प्रबल देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपाका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराले स्वास्थ्य अवस्थाका कारण पार्टीको सक्रिय जिम्मेवारीबाट अलग भई अब साधारण सदस्यका रूपमा रहने निर्णय गरेका छन्। बिहिबार जारी गरेको वक्तव्यमा कृष्णबहादुर महराले आफू विगत केही वर्षदेखि एट्रोफी, मांसपेशी तथा नसाहरू क्रमशः खुम्चिने सम्बन्धी रोगबाट पीडित रहेको जानकारी दिएका छन्। उनले नियमित उपचार, थेरापी र औषधि सेवन गरिराखेको पनि स्वास्थ्यमा अपेक्षित सुधार हुन नसकेको जिकिर गरेका छन्। स्वास्थ्य अवस्थाका कारण पार्टीका गतिविधि तथा जिम्मेवारीमा पहिले झैँ सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्न कठिन हुँदै गएको उनको भनाइ छ। करिब 48 वर्षदेखि नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न चरण, सङ्घर्ष र परिवर्तनका यात्रामा निरन्तर सहभागी हुँदै आएको स्मरण गर्दै महराले आफ्नो जीवनको महत्त्वपूर्ण समय पार्टी, आन्दोलन, देश र जनताको सेवामा समर्पित गरेको बताएका छन्। उनले आफ्नो निर्णय कुनै असन्तुष्ट, गुनासो वा वैचारिक विचलनका कारण नभई पूर्ण रूपमा स्वास्थ्य अवस्थाले सिर्जना गरेको बाध्यात्मक परिस्थितिको परिणाम भएको स्पष्ट पारेका छन्। उनीमाथि भने मुद्दाका चाङहरू रहेका छन्।
बिजुली सिगरेट भेपमा लुकाएर ल्याएको सुन सम्बन्धी भने उनका मुद्दाहरू अझै पनि अदालतमा विचाराधीन रहेका छन्, किनकि उनी यतिखेर धरोटीमा छुटेका कारण पनि उनीमाथि मुद्दा भने अझै पनि यथावत रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। 2083-84 को बजेट पारित भएको छ। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयक पारित भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सरकारले बजेट ल्याउँदा विनियोजन विधेयक सहित राष्ट्र ऋण उठाउने विधेयक, आर्थिक विधेयक लगायतका विधेयकहरू पनि ल्याउने गरेको छ। विनियोजन विधेयकले सरकारको खर्च सम्बन्धी व्यवस्था समेटेको हुनाले विनियोजन विधेयक पारित भइसके बजेट पनि पारित भएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक पारित हुनु अघि खर्च कटौती सम्बन्धी करिब 1.5 दर्जनवटा प्रस्तावहरू अस्वीकृति भएका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि गत जेठ 15 गते 21 खर्ब 24 अर्ब रुपियाँको बजेट ल्याएको थियो भने उक्त बजेटमा विभिन्न प्रश्नहरू पनि उठेका थिए। यसको जवाब दिँदै अन्तत हिजो बिहिबारको संसद बैठकबाट बहुमतले पारित भएको छ र अब बजेट मा अर्थमन्त्री स्वर्णिम वाग्लेले आफ्नो स्पष्ट धारणा राखेका छन्। उनीमाथि विभिन्न आरोप समेत लाग्ने गरेको थियो। बीआईडी गाडीमा 2 अर्ब घोटाला गरेको काण्ड पनि आइरहेको थियो भने अन्तत सबै कुरालाई चिर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको बजेट बहुमतले पारित भएको छ। साथै बजेटमा कर्णाली, मधेस र सुदूरपश्चिमलाई विशेष प्राथमिकता दिएको अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। त्यो देख्दा पनि स्पष्ट देखिन्छ, किनभने डाक्टर स्वर्णिम वाग्लेले आर्थिक, सामाजिक र मानवीय विकासका पछाडि परेको कर्णाली, मधेस र सुदूरपश्चिम लगायत क्षेत्रलाई प्राथमिकतामा राखी क्षेत्रगत बजेट तथा कार्यक्रम विनियोजन गरिएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत अर्थ मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले किसानलाई मल, बिउ, सिँचाइ र मूल्य श्रृङ्खलामा प्रदान गरिएको अनुदानले लक्षित वर्गको उत्थानमा सहयोग पुर्याउने विश्वास व्यक्त समेत गरेका छन्। बजेट मार्फत दलित बालबालिकाको पोषण भत्ता दोब्बर पारिएको जानकारी दिँदै अर्थमन्त्री वाग्लेले सामाजिक सुरक्षाका विद्यमान कार्यक्रम कुनै पनि कटौती नभएको स्पष्ट पारे। गरिबका नाममा ल्याइएका अघिल्ला कार्यक्रम सबै यथावत छन्। गरिबमुखी कार्यक्रम काटियो कि भन्ने आशंकालाई निवारण गर्न चाहन्छु। उनले भने, नगद वितरण गरेर मात्रै दिगो रूपमा गरिबी घट्दैन भन्ने यथार्थलाई स्वीकार गरेका छौँ। मानिसलाई सहायता लिने अवस्थामा राख्ने होइन, आम्दानी गर्ने अवस्थामा पुर्याउने बजेटको लक्ष्य हो। अर्थमन्त्री वाग्लेले कृषिको आधुनिकीकरण, सिँचाइ, कृषि बिमा, श्रमिक सुरक्षा, सिप विकास, उद्योग प्रवर्धन, डिजिटल अर्थतन्त्र र निजी लगानी मार्फत रोजगारी सिर्जना गर्ने रणनीति लिएको जानकारी दिए। गरिबी हटाउने सबैभन्दा प्रभावकारी उपाय भनेको स्थायी आम्दानी र रोजगारी हो। निजी क्षेत्रको मनोबल नबढाई रोजगारी सिर्जना हुँदैन। बजेटले त्यसतर्फ ध्यान दिएको स्वर्णिम वाग्लेले बताएका छन्। निजी क्षेत्रलाई बढी प्रोत्साहन गर्दै निजी क्षेत्रबाट नै यो कामको विकास हुन सक्ने उनको भनाइ छ, जसले गर्दा आफूमाथि लागेका आरोपहरू कुनै पनि हालतमा सत्य नभएको उनको दाबी समेत रहेको छ। यसले पनि अब स्वर्णिम वाग्लेले ल्याएको बजेटले बहुमतले पारित भएपछि जनतामा केही आशा र अपेक्षा भने पक्कै पनि देखिन्छ, किनकि सरकार ल्याएको बजेटमा विभिन्न अड्कलबाजी र प्रश्नहरू व्यापक रूपमा उठेका थिए। त्यसलाई चिर्दै अन्तत सरकारले 2083-84 को बजेट पारित गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान गुपचुप रूपमा अगाडि बढेको बताएका छन्। गृहमन्त्री गुरुङले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धान भइराखेको बताएका हुन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त बलात्कार र हत्या प्रकरणको पनि अनुसन्धान भइराखेको गृहमन्त्री सुदनले दावी गरे। गृह मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा गृहमन्त्री सुदन गुरुङले उक्त कुरा बताएका हुन्। सांसदले बालिका पन्तको बलात्कार हत्याको अनुसन्धानबारे प्रश्न उठाएका थिए। यसबारे जवाब दिँदै गुरुङले भने, तपाईहरूले निर्मला पन्तको कुरा उठाउनु भएको छ, कतिपय काम गुपचुप गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो विषयमा हामी एकदम संवेदनशील छौँ, हामीले सिरियसली हेरेका छौँ। हाम्री छोरी चेलीलाई हत्या गरियो, त्यसपछि त्यो घटनामा कसले राजनीति गरे त्यस विषयमा पनि हामीले काम अगाडि बढाएका छौँ। ढुक्क हुनुहोस्, निर्मला पन्तलाई हामीले न्याय दिनेछौँ। साथै गृहमन्त्री सुदन गुरुङले गृह प्रशासनलाई परम्परागत सुरक्षा संयन्त्रमा मात्रै सीमित नराखी दिगो शान्ति, सुशासन र समृद्धको आधार स्तम्भका रूपमा विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले गृह प्रशासनलाई पूर्णतः प्रविधि मैत्री र जनउत्तरदायी बनाइने धारणा व्यक्त गरेका छन्। गृहमन्त्री गुरुङले एक परिचय पत्र बहुआयामिक सरकारी सेवाको अवधारणा अनुसार राष्ट्रिय परिचय पत्रलाई सबै प्रकारका सार्वजनिक सेवासँग आबद्ध गरिने जानकारी दिए।
बाट नागरिकले एउटै परिचय पत्र मार्फत एकीकृत सेवा प्राप्त गर्ने र सेवा प्रवाहमा सजगता आउने सरकारको विश्वास रहेको छ। बढ्दो साइबर अपराध र अन्तर्देशीय अपराध नियन्त्रणका लागि नेपाल प्रहरीको अनुसन्धान क्षमता विस्तार गर्न 50 करोड 49 लाख रुपियाँको लगानीमा एआई र एडभान्स एनालिटिक्स क्यापाबिलिटी डेभलपमेन्ट कार्यक्रम सञ्चालन गरिने सुदन गुरुङले बताए। साथै नागरिकका गुनासो 24 घण्टा सुन्न हेलो गृह कल सेन्टर र मुद्दाको प्रगतिबारे जानकारी दिन प्रहरीले केस ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याएको समेत गुरुङले बताएका छन्। सुरक्षा निकायको पूर्वाधार विकास सुधारका लागि आगामी वर्ष दुवै प्रहरी सङ्गठनका 79वटा भवन निर्माण गर्न बजेट विनियोजन गरिएको छ। सीमा सुरक्षा र गस्तीका लागि मोडर्न पुलिस पेट्रोलिङ ड्रोन र हेभी लिफ्टिङ ड्रोन जस्ता अत्याधुनिक प्रविधिको विकास गरिएको छ। यसैगरी विभिन्न सरकारी निकायको नाममा रहेका जग्गाहरू प्रहरी कार्यालयको नाममा कायम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको गृहमन्त्री सुदनले बताएका छन्। विपद व्यवस्थापनलाई प्रतिकार्यबाट पूर्व तयारी केन्द्रित बनाइएको जानकारी दिँदै मन्त्री गुरुङले मनसुनजन्य जोखिम न्यूनीकरणका लागि सबै सरकारवाला निकायलाई उच्च सतर्कतामा राखिएको बताए। भूकम्प प्रभावित आवास पुनर्निर्माणका लागि 5 अर्ब रुपियाँ स्वीकृति भइसकेको र चट्याङको जोखिम रक्षा रहेका क्षेत्रहरूमा न्यूनीकरणका लागि 3 करोड रुपियाँ विनियोजन गरिएको छ। सीमा सुरक्षा र वन डढेलोले वास्तविक समय अनुगमन गर्न स्याटेलाइट प्रविधिको प्रयोग गरिने सुदन गुरुङले स्पष्ट पारेका छन्। सरकारले काम गर्छ र फत्ते गर्छ भन्ने कुराको विश्वास दिलाउन उनले खोजेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आसन्न पहिलो महाधिवेशन सहमतिकै आधारमा सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरेका छन्। केन्द्रीय कार्यालयमा बिहिबार आयोजित सचिवालय बैठकका क्रममा सभापति रवि लामिछानेले उक्त इच्छा व्यक्त गरेको बैठकमा सहभागी एक नेताले हामीलाई जानकारी दिएका छन्। अस्ति भर्खरै केही साथीहरू समायोजनबाट आउनु भएको छ। उहाँहरूले पार्टीमा समायोजन भएको केही महिनामै अब तिमीहरू चुनावमा प्रतिस्पर्धा गरेर आऊ भन्नु अन्यायपूर्ण हुन्छ। सभापति लामिछानेको भनाई उद्धृत गर्दै ती नेताले भने त्यसैले सहमतिकै आधारमा महाधिवेशन गर्ने प्रयास गर्न उनले आग्रह गरेका छन्। उनका अनुसार सभापतिको भनाइमा सचिवालय सदस्यहरूले भने कुनै पनि प्रतिक्रिया जनाएनन्। फागुन 21 को निर्वाचनभन्दा अगाडि विभिन्न समूहहरू राजसभामा सहभागी भएका थिए। सबैभन्दा पहिला विवेकशील साझा समूहबाट समीक्षा बास्कोटा, रन्जु दर्शना, प्रकाश परियार लगायत नेताहरू राजसभामा समावेश भएका हुन्। त्यसपछि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सभापति रवि लामिछानेपछि दोस्रो वरीयताको वरिष्ठ नेता बनाउने गरी राजसभामा समाहित गरिएको थियो। त्यसै क्रममा उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भन्दै राजसभा चुनावमा गएको थियो। बालेन सँगसँगै उनका समर्थकहरू पनि राजसभामा सामेल भएका थिए। त्यस्तै चुनावकै मुखमा खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाली पार्टी समूह र थारुवान आन्दोलनका नेता लक्ष्मण थारूको समूह पनि राजसभामा मिसिएका थिए। यी विभिन्न समूहबाट आएका नेताहरूलाई समायोजनका क्रममा अहिलेको केन्द्रीय समितिमा सहभागी गराइएको छ। उनीहरूलाई पार्टी समायोजन लगत्तै चुनावी प्रतिस्पर्धामा जानु अन्यायपूर्ण हुन सक्ने सभापति लामिछानेको भनाइ रहेको छ। साथै रासपाले आसन्न पहिलो महाधिवेशनमा भाग लिने महाधिवेशन प्रतिनिधिहरूसँग 5000 रुपियाँ शुल्क लिने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बिहिबार बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। बैठकले महाधिवेशनमा सहभागी शुल्कका रूपमा 5000 रुपियाँ लिने निर्णय गरेको एक नेताले जानकारी दिए। पार्टीले महाधिवेशन प्रतिनिधिहरूको निम्ति 3 दिन खानाको प्रबन्ध गर्नेछ। त्यसबाहेक बासको व्यवस्था आफै गर्नुपर्नेछ। बासको निम्ति पार्टीले भरतपुर क्षेत्रका विभिन्न होटलको दर मागेर सूची बनाएको छ। त्यसै अनुसार सबै सहभागीले आफ्नो इच्छा अनुसारको होटलमा बस्न पाउनेछन्। होटल खर्च भने आफै तिर्नुपर्नेछ। रासोपाको पहिलो महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनको भरतपुरमा हुँदैछ। महाधिवेशनको उद्घाटन चितवनको भरतपुर स्थित गेस्ट हाउस सौरमा गर्ने तय भएको छ। बन्द सत्र भने भरतपुरमै रहेको नेपाल उद्योग संघको प्रदर्शनी केन्द्रमा गरिनेछ। गेस्ट हाउस सौरमा 25 देखि 30 हजार मानिस अट्न सक्ने अनुमान छ। रासोपाले यसपटक महाधिवेशनकै लागि भनेर गाडी भाडामा लिएर सहभागी ल्याउने तयारी गरेको छैन। समर्थक शुभेच्छुक सबैलाई आफै आउन भनिएको छ। आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने यो महाधिवेशनमा करिब 3000 प्रतिनिधि सहभागी हुनेछन्। पर्यवेक्षक र स्वयंसेवक समेत गरेर झण्डै 4000 पुग्ने अनुमान समेत गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्वाधार विकास मन्त्रालयले मेट्रो रेल निर्माणका लागि आह्वान गरेको विस्तृत यो आयोजना निर्माण प्रतिवेदन DPR को टेन्डर रद्द गरेको छ। रेल विभागले काठमाडौँको नारायण गोपाल चोक सातदोबाटो रत्न पारको 27.5 किलोमिटर मेट्रो रेल निर्माणको DPR तयार गर्न अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको थियो। सरकारले जेठ 32 गतेसम्मका लागि यस्तो DPR को आयस पत्र पेश गर्ने समय सीमा तोकेको थियो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले बिहिबार प्रतिनिधि सभा बैठकमा उक्त टेन्डर रद्द भएको जानकारी दिएका छन्। हामीले मेट्रोको डिपिआरका लागि भर्खरै टेन्डर निकालेका थियौँ, तर 27 किलोमिटर मात्र भएकाले स्थगित गर्ने निर्णय गरेका छौँ। उनले थानकोटदेखि धुलीखेलसम्म पुग्ने ट्रान्सपोर्टेसन मास्टर प्लानको तयारी भइरहेको जानकारी पनि संसदलाई दिएका छन्। यो आर्थिक वर्षभित्र तयार भएर डिपिआरका लागि टेन्डर गर्ने उनले उल्लेख गरेका छन्। सरकारले कम्तीमा 150 किलोमिटर लम्बाइको मेट्रो रेल योजना बनाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रत्येक जसो देशको राजधानीमा मेट्रो रेल हुने भएकाले नेपालमा पनि परिकल्पना गर्नुपर्ने बताएका थिए। मेट्रोको परिकल्पना गरौँ, प्राइभेट कार किन्दै लैजाने र सडक विस्तार गर्दै जाने, घर भत्काउँदै जाने चलन अन्त्य गर्नुपर्छ, सांसद हर्क साम्पाङले बैठकमा भनेका थिए। रिङ रोडमा पनि ट्राफिक जाम हुन थालेको छ। सरकारले एक वर्ष मेट्रो रेलका लागि 2 अर्ब 79 करोड 68 लाख रुपियाँ विनियोजन छुट्याएको छ। काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउने बारे अध्ययन हुन थालेको एक दशक भइसके पनि अहिलेसम्म कुनै प्रगति हुन सकेको छैन। सन् 2012मा नेपाल सरकारले नै कोरियन परामर्शदाताबाट उपत्यकामा मेट्रो रेल सञ्चालन गर्ने बारे सम्भाव्यता अध्ययन गराएको थियो। उक्त अध्ययन अनुसार सन् 2015मा निर्माण थालेर 2019मा सम्पन्न गरिएको भए मेट्रो रेल चढ्नेको संख्या यति बेला दैनिक 10,20,000 पुग्ने थियो। सन् 2017मा जापानी सहयोग नियोग जाइकाले पनि उपत्यकामा सार्वजनिक यातायात सञ्चालनको मास्टर प्लान बनाएको थियो। सन् 2030 भित्र सञ्चालनमा ल्याउने गरी दुई लाइनको मेट्रो चलाउने मास्टर प्लान गरेको थियो। यसमा नारायण गोपाल चोकदेखि सातदोबाटोसम्म उत्तर दक्षिण लाइन र एयरपोर्टदेखि कलङ्केसम्म पूर्व पश्चिम लाइनको मेट्रो सञ्चालन गर्न सक्ने प्रस्ताव गरिएको थियो भने ती प्रस्तावहरू फेल खाएका थिए र यसपालि भने अब मेट्रो रेललाई प्राथमिकता दिएर सरकारले सञ्चालनमा ल्याउने तयारी थालेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 27 महिलालाई फर्काइएको छ। बुधबार मानव बेचबिखन गिरोहले विदेश लैजान लागेको भन्ने सूचना पाएपछि र विमानस्थल सुरक्षा प्रहरी कार्यालयले 27 महिलालाई विदेश जान रोकेको थियो। त्यसपछि 27 महिलालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाइएको छ। अहिले ती महिलाहरूमाथि सोधपुछ गरेर अनुसन्धान अगाडि बढाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताए। हामीले सोधपुछका लागि नियन्त्रणमा लिएका महिला आफै पीडित हुन्। उनीहरूलाई फकाएर सुक्याएर कसले विदेश लैजान लागेको भन्ने बारे अनुसन्धान गर्दैछौँ। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानको क्रममा ओमन जाने भनेर ती महिलाहरूलाई भिजिट भिसामा कुवेत लैजान लागि पाइएको छ। यसरी लैजाने गिरोहबारे अनुसन्धान सुरु भएको। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत वर्षको जेनजी आन्दोलनले नेपालको सत्ता राजनीतिलाई बुझ्ने चस्मा नै बनाइदियो। दशकौंसम्म शक्तिको केन्द्रमा रहेका परम्परागत राजनीतिक दलहरू विस्थापित भए। गत फागुन 21 को निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन भयो। जनताले दिएको असाधारण जनादेशसँगै नयाँ पुस्ता सत्ताको नेतृत्वमा पुग्यो। नेपालभित्र पनि धेरैलाई अस्वाभाविक लाग्ने यो परिघटनाप्रति छिमेकी मुलुकहरू भारत र चीन पनि निकै चनाखो थिए। चनाखो नहुनु पनि कसरी? यसै पनि दिल्ली र बेजिङ लामो समयदेखि नेपाली राजनीतिका परिचित अनुहार, स्थापित दल र परम्परागत कूटनीतिक सम्पर्कसँग अभ्यस्त थिए। नयाँ राजनीतिक शक्ति कस्तो हो? अचानक उदाएको नयाँ नेतृत्वले विदेशी नीति कसरी सञ्चालन गर्छ? राष्ट्रवादको नयाँ भाष्यले छिमेकीसँगको सम्बन्धलाई कसरी प्रभावित पार्छ? नेपालले आफ्नो परम्परागत सन्तुलन कायम राख्छ कि राख्दैन? ध्रुवीकरण ढल्किन्छ कि? यस्ता प्रश्न दुवै राजधानीमा विद्यमान रहेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले भारत र त्यस लगत्तै चीनको भ्रमण गरेर ती प्रश्नहरूलाई आश्वस्त पार्ने प्रयास गरेका छन्। जेठ 22 गतेदेखि 24 गतेसम्म भारत र जेठ 31 गतेदेखि 3 गतेसम्म चीनको भ्रमणमा रहेका दुवै मुलुकसँग कुनै ऐतिहासिक सहमति र सम्झौता त भएनन्। लगानीका नयाँ परियोजनाहरूमा पनि अगाडि बढेनन्, तर विश्वास निर्माण गर्न र अन्यल हटाउने प्रयासमा भने खनाल प्रभावकारी बन्न पुगेका छन्। जेनजी आन्दोलन र चुनावपछि बदलिएको नेपाली सत्ता राजनीतिबारे छिमेकमा व्याप्त अनौठो र आशंका चिर्न झल्न शिशिर खनालले गरेका दुई भ्रमणको साथ सार मूल त एकै थियो। काठमाडौँ सरकार फेरिएको छ, तर आधारभूत राष्ट्रिय हित फेरिएको छैन। अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक डा केसीका अनुसार भ्रमण मुख्य रूपमा विश्वास निर्माण गर्ने र छिमेकीहरूका मनमा रहेका आशंकाहरूलाई हटाउन केन्द्रित भएको देखिएको छ। भारत र चीन भ्रमणलाई जोडेर हेर्दा नेपालको परम्परागत राष्ट्रिय नीतिले नै निरन्तरता पाएको देखिन्छ।
सरकार गठनअघि नयाँ नेतृत्वले नेपालको कूटनीतिक सन्तुलन बदल्न सक्छ भन्ने अनुमान गरिए पनि व्यवहारमा त्यस्तो देखिएन। यो कुनै ठूलो सम्झौता गर्ने भ्रमण भन्दा पनि नेपालको सन्तुलित र असंलग्न परराष्ट्र नीति यथावत रहेको सन्देश दिने भ्रमण रहेको देखिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भारतीय सत्तारूढ दल भाजपाको निमन्त्रणमा 5 दिने भ्रमण गरे लगतै परराष्ट्र मन्त्री शिशिर खनाल जेठ 22मा दिल्ली उत्रिएका थिए। लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगका विशिष्ट र प्रभावशाली मन्त्रीहरूलाई भेटेका थिए। उक्त भेटमा नै सत्तारूढ दलको प्राथमिकता र नयाँ सरकारले राख्ने सम्बन्धबारे दिल्लीलाई जानकारी भइसकेको थियो। तिनै कुरालाई सरकारी च्यानलबाटै राख्ने काम दिल्लीमा परराष्ट्र मन्त्री खनालले गरेका थिए। उक्त भ्रमणमा उनले पहिलो सन्देश नै परम्परागत सम्बन्धहरूको निरन्तरता हुने भन्ने थियो। नेपालमा सरकार परिवर्तन भए पनि विदेश नीतिको आधारभूत दिशा परिवर्तन नहुने संकेत दिल्लीलाई आवश्यक थियो। मन्त्री शिशिर खनालको भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटवार्तामा व्यापार, ऊर्जा, कनेक्टिभिटी, जलस्रोत, खेलकुद र जनस्तरीय सम्बन्धका विषयमा व्यापक छलफल भएको छ। नेपाल भारत सम्बन्धका लगभग सबै कुरा प्रमुख आयामहरूमा समीक्षा गरिएको थियो। तर भारतको भ्रमणको राजनीतिक अर्थ चाहिँ मूल थियो। खनालले भारतका सञ्चार माध्यमहरूसँग समेत अन्तर्क्रिया गर्दै भारत र नेपाल सम्बन्धमा आशंकाहरूलाई कम गर्ने खालका धारणा राखे। उनले कालापानी, लिपुलेख र लिम्पियाधुरामा नेपालको दाबी दोहोऱ्याए, तर समाधानको बाटो संवाद र कूटनीति प्रक्रिया नै नभएको कूटनीति प्रक्रिया भएको उनले स्पष्ट पारे। प्रधानमन्त्री बालेन शाहले संसदमा नेपाल भारत सीमा विवाद समाधानमा बेलायतको समेत प्रसङ्ग ल्याएर अभिव्यक्ति दिएका थिए। बालेनको उक्त अभिव्यक्तिका कारण भारत नेपाल सीमा विवादमा तेस्रो पक्षको संलग्नता खोजी भएको सन्देश भारतमा गइराखेको थियो। भारतले पनि त्यसलाई नोटिसमा लिएर तत्काल प्रतिक्रिया दियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो पक्षको संलग्नता अस्वीकार गरे। प्रधानमन्त्रीको अभिव्यक्तिले सिर्जना गरेको आशंकालाई पनि मन्त्री शिशिर खनालले भारतको भूमिकाबाट चिर्ने प्रयास गरेका छन् र अब नयाँ दिशातर्फ देश अगाडि बढ्छ भन्ने आम जनतालाई गम्भीर चासोको विषय समेत बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साउदी अरेबिया जाने श्रमिकबाट सिप प्रमाणीकरण कार्यक्रम एसभीपी का नाममा $100 करिब 15,000 रुपियाँ असुल्ने सरकारले तयारी थालेको छ। काठमाडौँको धापासीमा भारतीय एजेन्टले परीक्षा केन्द्र स्थापना गरी बुधबारबाट कार्यक्रम लागू गर्न खोजे पनि वैदेशिक रोजगारी व्यवसायीहरूको विरोधपछि तत्कालका लागि स्थगित गरिएको छ। साउदी दूतावासले एसभीपी पास नगर्ने श्रमिकको भिसा प्रमाणीकरण नहुने सूचना जारी गरेपछि विवाद चर्किएको हो। वैदेशिक रोजगार व्यवसायी सङ्घले यसलाई श्रमिकमाथि अतिरिक्त आर्थिक भार थोपर्ने प्रयास भन्दै विरोध जनाएको छ। श्रम मन्त्रालयले भने यसबारे आफूहरूलाई पुनर्जानकारी नभएको जनाएको छ। मन्त्रालयका अनुसार नेपाल साउदी श्रम सम्झौता अनुसार यस्ता विषयमा द्विपक्षीय छलफल हुनुपर्ने हो। साउदीले सन् 2021 देखि विभिन्न देशका आप्रवासी श्रमिकका लागि सिप प्रमाणीकरण कार्यक्रम लागू गर्दै आइराखेको छ। नेपालमा